धुलो कति खान्छ होला त भाइहरूले? कसो यत्रो रहेछ देख्यो सरप्राइज चाहिँ भयो, सरप्राइज।
अनि खोइ
मलाई फोन नगरेको यो मान्छेले। फाइनल्ली हाम्रो माउली घरमा आइपुग्यो है साथीहरू। विक्रम दाइ पो राम्रो, म त को रहेछ भनेको त हाम्रो विक्रम सर पो। अहिले पो ढ्याङ्ग्रो बजाउनु अरे त कस्तो देखिन्छ होला मैले ढ्याङ्ग्रो बजाउँदा। फाइनल्ली हामी चाहिँ अब माउली घर हिँडेको, मेरो ढोकाहरू पनि सबै थुनिसकेको छु। अब हामी चाहिँ हिँडेको, गाडी पनि स्टार्ट भइसक्यो साथीहरू। अब हामी चाहिँ हिँडेको, यहाँबाट चाहिँ अब दुई तिनजना छौँ, माथिबाट मान्छे उठाउनु पर्ने हुन्छ। जामै छिटो गुरुजीहरू, जाम जाम जाम। हाम्रो कान्छी नन्दा चाहिँ ओर्ल्यो, यहीँ ओर्लेको ऊ चाहिँ। हामी चाहिँ अलिक धेरै अलिक माथि आइपुगेको है।
फेरि म कम त राम्रो देख्दिनँ र त्यो चस्माले ल ओद्लाउनु भाउजू।
किन चाहिँ ओर्ल्याउनु तिमी ननिस्क न।
तपाईँले खलासी हिँडाएपछि
कसो यत्रो रहेछ देख्यो त्यति नै भन्नु आएको म।
अनि खोइ कहाँ भयो?
कसो यत्रो रहेछ भन्नु आएको है।
टल्क्यो खोइ ल्याउनु त्यही ल्याउनु।
के को टल्किन्छ हौ? मलाई चाहिँ यहाँ चाहिँ भाइले चाहिँ भाउजू तपाईँ खलासी गर्नु है, यहाँ मलाई ओत ढुङ्गा लगाइदिनु भन्दै थियो। म चाहिँ यता ल्याएँ। सबैजना यहाँ टोइलेट गएको छन्, त्यही भएर हामीले चाहिँ यहाँनिर बिसाउनु पर्ने हुन्छ। ए टोइलेट गएको थियो, आइ पनि सकेछन्। अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ अब यहाँबाट चाहिँ एकैचोटि धामी घर मात्रै बिसाउँछौँ है त साथीहरू। हामी चाहिँ अब यहाँ धामी भएको ठाउँमा पुग्नु आँट्यौँ। ए हाम्रो ढोले भाइहरू धामीहरू अघि अघि रोडमा निस्केर यहाँ हामीलाई कुरिराखेको रहेछन्। अघि नै फोन गरेको थिएँ कहाँ आइपुग्नु भयो भनेर। हामीले आज त ढिलो गरेछौँ, राम्रो राम्रो दिन पनि धुम्म छ। भाइ ढिलो नै दिस् त नि, ढिलो भयो। सानो डन लड्छौ है। धामी हो को धामी? सानो धामी दादा कुन हो? चिनेनौ? मैले पो ढ्याङ्ग्रो बजाउनु अरे त कस्तो देखिन्छ होला मैले ढ्याङ्ग्रो बजाउँदा। सो अब हामी चाहिँ यहाँबाट हिँडेको है साथीहरू। हाम्रो धामी अनि भाइहरू सबैजना यहाँ भेला भइसकेको हामी चाहिँ। अब हामी चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ साथीहरू। हजुर दिदी त्यहाँ डिउ छ लिएर आउनु त भित्रको। एउटा ल्याउनु न यहाँ खाएर जाउँ। भाइहरूलाई दिएर एउटा चिसो चाहिँ हल्लिएन। हुन्छ हुन्छ।
गाडीले उसले होइन, गाडीले हल्लाएको त।
सबैजनाले खाम, यसो मुख भिजाम अनि जाम साथीहरू।
ब्लगमा आज धेर चाहिँ म आइरहेको छु।
अघिदेखि कम्पेयर गरेको को सेतो छ है साथीहरू?
राम्रो
अघिदेखि कम्पेयर गरेको ल को सेतो छ?
यो त के विधि चाहिँ कालो देखाएको छ यो मोबाइलले।
अलिकति मै रहेछ।
खोइ नि लाज लागेर होला नि, तातै छ बाहिरकै लिएको होइन यो त। गाडी आयो परबाट, छिटो जाम, छिटो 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 छिटो। गाडी आइसक्यो परबाट, राम्रो धुलो छर्दा। धुलो कति खान्छ होला त भाइहरूले? हाम्रो निप्सुङ कहाँ गयो?
यता आउनु।
भाइ यता तान्नु छ बुढो। अफ रोड किङ कहाँ हिँडेको त? अफ रोड किङ अरे त। विक्रम दाइ पो राम्रो, म त को रहेछ भनेको त हाम्रो विक्रम सर पो।
पैसा लिनु।
ए दाइको विक्रम दाइको बोलेर यो पो हो। ए ओए लु ओए। हलेसीको टाइम अहिले हो। हामी चाहिँ अब चिसो चिसो खाएर आफ्नो बाटोतिर लाग्यौँ है साथीहरू। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यहाँ यसरी जाँदा पनि धामीहरू चाहिँ खुइ खुइ जाँदैनछन्। म चाहिँ कहिले पनि यसरी धामीहरूसँग हिँडेको थिइनँ। अनि अब बाटोतिर खै अब आफ्नै ऊ होला नि त, देवी देउताहरूलाई केही मनाउनु पर्ने हुन्छ होला, यसरी बाटो बाटोमा यसरी गर्दो रहेछन् है। म चाहिँ आजै फर्स्ट टाइम देखेको। थिचिएछ अनि त्यही भएर जाउँ लु भयो। ल लु फुपू बुममा हिँड र, फुपूले बुममा लु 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 मम्मीसँग हिँड लु लक्सी ल।
धामीले नाच्नुभयो ल हिँड्नु। यहाँनिर नाच्नुपर्छ नि त धामी। ल हेर ल कहाँ हामी चाहिँ आइपुगेको है अब हाम्रो माउली घरमा। राम राम राम, फाइनल्ली आइपुग्यौँ हामी चाहिँ।
चिसो भाइ, चिसो खाऊ।
म यहाँ उ गर्दैछु भिडियो बनाउनु। त्यो दिनु त भालु नोक्छ मिमीलाई बिचरा ढालाबाट भाइ मिमीलाई गाह्रो छ।
के हो?
को भर्खर आइपुगेको? लु भाइ लिएर हिँड लु घर, भाइ लिएर हिँड लु। लु लक्सी लु लाम्दिनी लु। कान्छा यो ल्याउनु है लु, जाउँ ल जाउँ लु ल, चिसो लिएर आउनु है जाउँ है लु। धुलो त my God. A finally हाम्रो माउली घरमा आइपुग्यो है साथीहरू। ल पिकनिक गर्नु लु फट्ले जान।
सेलो भेटित बादिम।
कि सरप्राइज चाहिँ भयो सरप्राइज। मलाई फोन नगरेको यो मान्छेले
मम्मीलाई त फोन नगरेको, यहाँ आएर भनेको मम्मीलाई त।
आएँ भनेर लु यहाँ बस ल लु आयो है।
मम्मीलाई सबैलाई।
यस्तो त छ त नभनी आएछ यो मान्छे मलाई।
खै नानी ओर्दा ठाउँ
भारी राखेर गुन्द्रुक खुवाउँदा नि हुन्छ होला नि त। हाल्न गोला भाइ हो नि मेगोलाङ मेगोलाङ ठाउँ पो सानो हुने हो कि हाम्रो?
मेला हुने ठाउँ सानो, आज त ढोलेर कता कता बस्दैन रङ्गै
हो नि भाइ मेगोलाङ ठाउँ पो सानो हुने होला नि। अब मे झ्याल मिम चाहिँ उगारे म है धुवा दिउँ मिमी त झ्यालहरू चाहिँ उगार्नु है धुवा हुन्छ के।
निप्सुङ त मसँग बोल्दैन अरे बाई। कति
एक पात चाहिँ सबै उगार्नु र अलि भरे धुवा हुन्छ के हाम्रो मिमी।
ओ सेलाम सेलाम जोगेर मुसे धङ्गामा किन्नु होला थोक्दम
गर्ने बेउतमा झन्डै।
यता बि हुन आमा दाजु।
अब चाहिँ चिन्ता सुरु हुन लाग्यो। यहाँ धामीले आफ्नो पहिरन लुगा लगाउँदै हुनुहुन्छ। म चाहिँ भिडियो मजाले खिच्न पाउँदिनँ होला किनभने यहाँनिर धेरै काम छ मेरो चाहिँ। सो छोटो मैले भ्याएसम्म चाहिँ खिच्ने प्रयास गर्छु।
पो जानुपर्ने हो।
ठाउँ छैन।
लु है माझीले पैसा मागेको अरे यो चाहिँ। ल है, लु है, ल। त्यो जामा माझीले पैसा मागेको अरे। साह्रै रमाइलो हुँदछ ठुलो चिन्ता। उताबाट दिनु न। हाम्रो चाहिँ रातभरि चिन्ता सक्यो, हामी चाहिँ 4 बजीतिर सुतेको, अनि अहिले फेरि एकछिन 2-4 घन्टा आराम गरेर अब हामी चाहिँ हिँडेको साथीहरू, चिन्ता नि सकियो। हामी चाहिँ अब चिन्ता सकेर पनि हिँडेको साथीहरू। आज त कति बज्यो, 11 पो बज्नु आँट्यो त। राम्रो राम्रो राति मजाले सुतेको छैन, आँखा त भइरहेको छ। सो हाम्रो चाहिँ सकिसक्यो, खानासाना पनि खाइसकेको, अब हामी चाहिँ हिँडेको। लु लु मिमी अब गयौँ है हामी। ल अँ जाने जाने अब गाडी ल कुमे। बाई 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 लिप्सुङ बाई गर। ठुस्को तिमी उरहर लिटुमी हो, यहीँ बस न त तिमी। ल ए नभए किन
गोड्रा बुसी गुसी।
लु जाउँ लु जाउँ हिँड्नु लु।
ल ल ल
हाम्रो धामी भाइ
ल लुप्त कसो लुप्त कसो ल।
लु है, लु गयौँ है, tata bye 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 गर्नु यता सबैजनाले।
बाई बाई।
ल ल ल सुमियाङ बाई बाई। ल हामी चाहिँ हिँडेको है अब।
है त हजुर नि गल्ले है बजौमी लो गल्ले
ल ल ल दुःख दिने भयो।
जस्तै गल्ले जानलाई है।
ल ल।
बुइ खाने गल्ले जान।
म लिसो लु गयो है हामी त, बाई बाई।
भाउजूलाई
बस्नु है सबैजना, हामी त गएको। मैले चाबी निकालिदिइसकेँ हौ बुढो, यहीँ छ। गएको है, राम्रोसँग बस्नु सबैजना। ल है साथीहरू, अब हामी चाहिँ ल सुँगुर जाडोले कामेको कि तर्सेको? तर्सेको पो रहेछ। ल हेर ल हेर, ढ्याङ्ना बजाएको त सुँगुर आची कपाल, ढ्याङ्ना बजाएको त सुँगुर त डराएर तर्सियो हौ। त्यसको भए चाहिँ कपाल त के हो यस्तो, यस्तै सुतेको यस्तै उठेको साथीहरू, के गर्नु होइन। जिन्दगी गरेर म 4 बजीतिर सुतेको, 10 बजी उठेको, उठ्नु साथै ह्याप्स हानेको अनि हिँडिहालेको है, मासु र भात चिर्ली फानेर हामी चाहिँ हिँडेको। ल यहाँ चाहिँ चाबी बुढो। तपाईँ गर्न आउनुभएको?
अँ
तपाईँ कति वर्ष पुग्नुभयो मम्मी? 83 वर्ष भन्नु न हौ, तपाईँले बिर्सिनु भयो।
अँ 83 वर्ष।
83 वर्ष, अब एक वर्षपछि 84 गर्ने नि, छिटो नै गाउनु है।
ल बाँच्यो भने
अँ अझै झन् 100 वर्ष बाँच्नुपर्छ। ल यहाँ बाई बाई गरिदिनु। अब हामी गएको यो भिडियो चाहिँ सबैजनाले हेर्छन् नि त। बाई बाई सबैजनालाई भन्नु।
बाई बाई सबैजना, मेरो बाई बाई, मेरो तर्फबाट बाई बाई।
ल ल चाहिँ माउली घरबाट चाहिँ 10 बजी हिँडेको कि, तर हामी चाहिँ यहाँ गाउँ डुल्दै डुल्दै आएको 2 बजिसक्यो। अझै पनि हामी चाहिँ घर गएको छैन। ठ्याक्कै हामी चाहिँ धामी भाइको घरनिर, यो पछाडिको घर चाहिँ हाम्रो धामी भाइको रहेछ। म चाहिँ यहाँतिर फर्स्ट टाइम आएको है साथीहरू। एकदम धेरै सुन्तला अम्बाहरू रहेछ, गाउँ पनि एकदम धेरै भएकोलो बस्ती रहेछ, घर पनि चिटिक चिटिक परेको राम्रो रहेछ, सुन्तलाहरू एकदम धेरै रमाइलो रहेछ यतातिर चाहिँ। सो फर्स्ट टाइम आएको, रमाइलो लाग्यो।
घरहरू पनि बाक्लो रहेछ क्या त्यहीँ त्यहीँ। आज चाहिँ दिन चाहिँ धुम्म छ है। हिजो पानी परेको थियो अघि राति, अनि त्यही भएर मजाले भिजेछ बारीहरू पनि। ल है, सुन्तला अम्बक पाउँदो रहेछ है साथीहरू। यतातिर चाहिँ उँधो हाम्रोतिर चाहिँ हुँदैन, उँधो हाम्रो चाहिँ अलिक बेसी पर्छ नि त, यो चाहिँ अलिक लेकाइ हो, त्यही भएर यहाँ चाहिँ टन्नै रहेछ। आज हामी यस्तै तरिकाले हो भने रातको 12 बजी चाहिँ घर पुग्छौँ कि। है कतिखेर जाने हो, नजाने भनेको जाऊँ नजाऊँ भन्नु भने धेरै कर लगाएर चाहिँ नि हामी चाहिँ आएको यता। धुम्म धुम्म मौसम छ। यसरी बाहिर ठुलो ठुलो चिन्तामा हिँड्दाखेरि चाहिँ फेरि आफ्नो घरमा पनि आएर गर्नु पर्दो रहेछ। अनि होइन धामीहरूलाई नि बिचरा गाह्रो छ नि त। अनि यहाँ भाइले पनि फेरि यो चाहिँ भाइको घर हो, अनि भाइले फेरि आफ्नो घरमा पनि गर्दैछ आफ्नै अब रित होला होइन, सिस्टम त्यहाँ धामीको के के होला नि त, अब कुलपूजाहरू देउताहरूलाई मनाउनु पर्ने होला, त्यही भएर घरमा नि गर्दैछ भाइले। सानो धामी हो तपाईँ? खै कसरी नाच्ने त? लु नाच्नु त एक फेर। कसरी नाच्ने, कसरी नाच्ने हो त?
खै हिजो कसरी नाचेको थियो? खै हिजो कसरी नाचेको थियो?
लु देऊ, लु दादालाई देऊ, लु अब भयो, लु राख्नुपर्छ अब देऊ दादालाई देऊ, ल लु दादाले झिक्नुहुन्छ देऊ। मलाई चाहिँ फुलहरू भनेपछि एकदम धेरै रहर लाग्छ। अनि यहाँ धामी भाइको आँगनमा पनि टक्क है गुलाबको फुल फुलिराखेको रहेछ होइन। अनि मलाई चाहिँ अलिकति भिडियो खिचौँ न त भनेर होइन एकदम धेरै मन पर्यो, त्यही भएर खिचिदिएको है। सो फाइनली साथीहरू हामी चाहिँ बल्ल बल्ल घर आइपुग्यौँ। अब यहाँ घरमा चाहिँ 2 दिन पुरै घर छोडेको, त्यही भएर लतालिङ्गै छ अनि कामहरू गर्नुपर्ने छ साथीहरू। सो भिडियो पनि धेरै लामो भयो होला, यति भन्दा भिडियो चाहिँ इन्ड गर्न चाहन्छु साथीहरू। मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, अनि भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। Okay, bye bye.